शम्भो। आज हाम्रो यो पुनित सभाका सभाध्यक्षज्यू, मञ्चासीन विद्वत मण्डली, विशिष्ट अतिथि, यस महायज्ञका अध्यक्ष सहित सम्पूर्ण मूल समिति, उपसमिति, मातृशक्ति, विद्यालय सञ्चालक समिति, पत्रकार बन्धुहरू र उपस्थित शिक्षा प्रेमी महानुभावहरू, आज हामीले सत्यवती बहुमुखी क्याम्पसको 13औं वार्षिकोत्सवको अवसरमा भर्खरै सञ्चालित महायज्ञ को आय व्यय सहित विविध कार्यक्रमहरू गर्ने जमर्को गर्यौं। अब यो धान्याचल महायज्ञ विद्यालयका गतिविधिहरू, धान्याचलको गतिविधिहरू हामीले पूर्व वक्ताहरूद्वारा यति बेलासम्म श्रवण गर्यौं। धान्याचल एउटा विद्यालय सञ्चालनको लागि, क्याम्पस सञ्चालनको लागि हामीले यहाँ एउटा महायज्ञ गर्यौं। यस क्षेत्रका भक्तहरू बडा लाग्नुभयो, तर हामीलाई त यस विषयमा राम्रो लाग्यो कि यस क्षेत्रका भक्तहरूले आफ्नै ठाउँबाट तन मन धनद्वारा यज्ञ सफल बनाउनु भयो। त्यति मात्रै नभइकन अहिलेको यो खिचडी समाजमा एउटाले एकतिर तान्ने, एउटाले एकतिर तान्ने हुन्छ कार्यक्रममा कतै, यहाँ त्यो बनेन। यहाँ सबैको एकता, सबैको भाव, हाम्रो यो क्याम्पसलाई भव्य र सभ्य बनाउने हो भन्ने उद्देश्य राखेर हामीले आफ्नै क्षेत्रबाट, आफ्नै ठाउँबाट, जुन जुन ठाउँ जहाँ जहाँ हामीले जिम्मा पायौँ त्यही ठाउँबाट हामीले यज्ञ सफल गर्न प्रयत्न प्रयास गर्यौँ र सफल पनि बनाइ छोड्यौँ। र आज त्यही यज्ञको आय व्यय भन्दा त्यही यज्ञको पूर्णाहुति आज हामीले यहाँ गरिरहेका छौँ। जीवन यसैका लागि हो। आज हामी संसारमा आइरहेका छौँ, के का लागि आएका हौँ हामीले यो बुझ्नु पर्दछ। सबैको कल्याणको लागि हाम्रो भावना यस्तो हुनु पर्यो कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैले आफ्नै ठाउँबाट सुख प्राप्त गर्न सकुन्। हाम्रो पूर्वीय दर्शनको भावना यस्तो छ। आज हामीले यहाँ सबैले हृदयभित्र भएको जो कलुषित हो, अज्ञानता हो, त्यो अज्ञानतालाई निकालेर आफ्नो हृदयलाई फराकिलो बनाउन सकौँ। आज हृदयमा के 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 कचडा भरिएका छन्, छन् कि छैनन्? यसो हेर्नु होला नि। सबैका हृदयभित्र एक के के कचडा भरिएका हुन्छन्, कसैका फाल्नु भएको होला तर भरिएका हुन्छन्। आज हामीलाई त्यही कचडाले जन्मदेखि मृत्यु पर्यन्त सुख दिन, सुख प्राप्त गर्न दिँदैन। हामीले चाहेका छौँ सुख, हामीले चाहेका छौँ आनन्द, आनन्दपूर्वक जीवनयापन गर्न चाहेका छौँ, तर उल्टो भइरहेको छ। जे चाहेका छौँ त्यो नभएर दुःख प्राप्त भइरहेको छ। यसैले हामीले कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा विश्वम्भर परमात्मालाई आराधना गरेर त्यो सुख प्राप्त गर्ने उद्देश्य राखेका हुन्छौँ। त्यही उद्देश्य अनुरूप हामीले त्यही प्रभुलाई बोलाएर, त्यही परमात्माको चिन्तन गरेर यहाँका विविध अनुष्ठानहरू गरेर हामीले यो क्याम्पसलाई पनि अलि बलियो बनाइदिनुहोस् प्रभु भनेर भगवानसँग मागेका थियौँ। हामीले त्यत्तिकै मागेका थिएनौँ, यहाँ धेरै अनुष्ठान गरेका थियौँ, भगवानलाई खुसी बनाएका थियौँ र कुनै पनि अनुष्ठानमा कमी नगरिकन हामीले यो यज्ञ सफल गरेका थियौँ। तर कतै कतै केवल द्रव्यको मात्रै चाहना हुन्थ्यो भने हामी कहाँ त्यो मात्रै रहेन। हामी कहाँ द्रव्य त छँदैछ नै, तर त्यसमा पनि अनुष्ठानलाई मुख्य मानेर अनुष्ठान गरेर बचेको जुन प्रसाद हो त्यो प्रसादद्वारा हामीले क्याम्पस सञ्चालन गर्ने उद्देश्य राख्यौँ। यसैले त्यो उद्देश्यलाई यहाँका भक्तजनहरूले, यहाँका शिक्षा प्रेमी महानुभावहरूले सबै सबै मिलेर आज हामीले त्यो यज्ञ सफल गर्दै गर्दै गयौँ। अब यहाँ यो क्याम्पस यस्तो बनोस् कि यो नमुना बनोस्। यहाँका विद्यार्थीहरू अन्य ठाउँका विद्यार्थी भन्दा, किनकि यो यज्ञ गरेर अवशिष्ट प्रसादको रूपमा रहेको जुन सम्पत्ति हो त्यो सम्पत्तिद्वारा हामीले पढेका हौँ। तर यहाँका विद्यार्थीहरूले अलिकति अनुशासित र अलिकति संस्कारित र हाम्रो पूर्वीय दर्शनका केही भावनाहरू जानेका हुनुपर्दछ यो क्षेत्रमा। किनकि यो क्षेत्र अहिलेको मात्रै होइन, यहाँ पहिले पहिले हाम्रा पूर्वजहरू पनि एउटा संस्कारित थिए, परमात्माको आराधना गर्नुपर्दछ भन्दथे। यही ठाउँमा श्रीकृष्ण गण्डकी बगेको ठाउँ छ, यही ठाउँ ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। यस्तो ठाउँमा हामीले यज्ञ गरेर भगवानसँग विद्यालय कसरी चलाउने हो भनेर हामी सबैले प्रार्थना गर्यौँ। हामीलाई तीनटा चिजको आवश्यक पर्दछ। यो चिज विद्यालयले सिकाउनु पर्दछ, घरमा मातापिताले र विद्यालयमा गुरुजनहरूले सिकाउनु पर्दछ। के? संस्कार। तीनटा चिज के चाहिन्छन् गृहस्थाश्रममा? सम्पत्ति, सन्तति अनि अर्को संस्कार। यी तीनटा चिज भयो भने हामीले हाम्रो जिन्दगी सजिलैसँग बिताउन सक्दछौँ। अब सन्तति पनि बनायौँ, सम्पत्ति पनि कमायौँ, तर त्यसमा मिठो मिसाएनौँ भने त्यसले रोइ छोड्छ। फेरि सातु त बनायौँ, सातुमा मिठो नमिसाइकन खायौँ भने त्यसले राल र स्याङ बनाइ छोड्छ। त्यस्तै नै सम्पत्ति पनि भयो, सन्तति पनि भए, यदि हामीले हाम्रा परिवार, हाम्रा सन्ततिहरूलाई संस्कार सिकाएनौँ भने र आफू पनि संस्कारित बनेनौँ भने तिनैद्वारा जिन्दगीभरि दुःख पाउनुपर्छ। संस्कार नभएको जीवन बडा अपवित्र बन्दछ। संस्कार नभएको जीवन बडा दुखी बन्दछ। यहाँ पनि दुःखै दुःख भोग्नु पर्दछ। मृत्यु पश्चात पनि त्यो जीवात्माले नरकको यातना भोग्दै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस प्रकारको फन्दामा त्यो घुम्दै घुम्दै यही संसारमा आउनु पर्दछ। यसैले नै हामीले कुनै पनि ठाउँमा आफूसहित हाम्रा साना बालबालिका र विद्यालय जहाँ कहीँ पनि हामीले संस्कार सिकाउनु पर्दछ, संस्कार मिसाउनु पर्दछ। यसैले हामीले त्यो संस्कार सिकाउने स्थल घर, विद्यालय। घरका अभिभावकहरूले पनि र विद्यालयका गुरुजनहरूले पनि हाम्रा साना साना भाइ बहिनीहरूलाई संस्कार सहित आधुनिक विद्या पढाउने प्रयास र प्रयत्न गर्यौँ भने अवश्य नै त्यसले सबैलाई सुख दिन सक्दछ, आफूले पनि सुख प्राप्त गर्दछ। अब यदि संस्कार भएन भने के हुन्छ नि भन्नु होला नि, हँ? संस्कार नभए पनि अहिले सम्पत्ति छ, हाम्रो घर छ, सबै छ, के हुन्छ नि भन्नु होला नि। कुनै कुनै विद्वत सभामा, विद्वत गोष्ठीमा जाँदाको दिन बल्ल त्यति बेला थाहा पाइन्छ संस्कारहीन भएको व्यक्तिको गतिविधि। सानो उदाहरण, एउटा गाउँमा एउटा घर बडा संस्कारित घर थियो। साना साना बच्चाहरूलाई पनि भगवानको नाम जप्न लगाउने गर्दथे, बिहान उठेर पूजा गर्न सिकाउने गर्दथे।
बिहानै उठेर मातृदेवो भवः पितृदेवो भवः भन्ने जुन पाठ हो, गुरुदेवो भवः भन्ने जुन पाठ हो, त्यो पाठ सिकाउने गर्दथे। तर त्यहाँ एउटी कन्या छोरीलाई त्यही पाठ सिकाएका थिए त्यो घरमा। तर समयानुसार एक दिन विवाह भयो, संस्कार नभएको घरमा परिछन्। केही पनि संस्कार भनेको के हो, सन्ध्या भनेको के हो, पूजा भनेको के हो, केही एकादशी भनेको के हो,
द्वादशी भनेको के हो,